दृश्य हेर्दा अचम्म पनि लाग्न सक्छ। खोइ त अस्पताल, अनि कहाँ छ त यो अस्पतालको संरचना?
केही त्यस्तो पारदर्शिता त यहाँ पक्कै छैन।
पैसा दिने कुरा पनि थियो, तर अब बिचमा के भएर ऊ भयो, तर हजुरहरूले काममै डिस्टर्ब हुने गरी चाहिँ न्युज नबनाइदिनु होला।
बजेट पनि उहाँहरूले पहल गरेर
50 लाख बजेट पनि गएको छ अरे हो।
मैले हेर्दाखेरि चाहिँ एकदम कमसल भएको छ।
21 लाख भने त म 40 लाख पनि भन्थ्यो होला, त्यस्तो बेमान गर्ने हो।
तपाईँलाई थाहा छ भल फेरेको म यति बिरामी छु, नराउनुहोस्, बुझ्नु भयो नि, म रोडमा आएको छु तपाईँको कारणले।
त्यो मेरो व्यक्तिगत कुरो हो, तपाईँहरूले मैले उनीहरू गाडीको नाममा कागज गरेर दिएको छैन, मैले त भाडामा दिएको गाडी हो।
मलाई क्यास हातमा देऊ भन्ने होइन, क्यास हातमा दियो, दिएपछि त प्रमाण भएन नि। अनि त्यसपछि उहाँले चाहिँ सबैलाई त्यसरी ब्ल्याकमेलिङ गर्ने उहाँको चाहिँ नियत रहेछ।
कार्यालयको व्यवस्थापन पनि निकै भद्रगोल तवरले राखिएको छ, हेर्न सक्छौँ हामी।
यो लगाउनु पर्छ, हाम्रो सबै परिचय पत्र बनेको पनि छ, हामीले पर्समा राखेको छ, लगाउनु चाहिँ लगाइएको छैन।
उहाँ उपस्थिति छैन, उहाँ आइपुग्नु भएको छैन। उहाँ को हुनुहुन्छ सर?
उहाँ चाहिँ जयकृष्ण दुलाल, आज बिदामै हुनुहुन्छ।
अलिक झारिदिनुहोस् सर, अलिक पछाडि छ, यसो झारिदिनुहोस्। आज यो अब यसो धुलो सुलोमा गएर आएपछि हातसात पुस्ने हो होइन। एक महिना अगाडिको दृश्य हेर्दाखेरि त धन्य म कस्तो कार्यालयमा आइपुगेछु भन्ने भएको थियो होला। अहिले ठिक छ नि सर? काम गर्नलाई सहजीकरण सजिलो
सहजीकरण छ।
जुन बेलामा त्यो समस्या भयो त्यही बेलामा भइहाल्यो, त्यसपछि अब काम सुचारू रूपले चलेको छ।
10-15 पछि चाहिँ अब कोही त्यस्तो भइदियो भने हामीले बिदा लिने सिस्टममा चाहिँ जान्छौँ।
आइपुग्नु भएको छ नि सर? आउनु भएको छैन?
आउनुभएको छ, बिदामा बस्नु भएको छ।
अहिले समस्या छ यो बढुवाको सन्दर्भमा, त्यसमा चाहिँ हामी जुझार भएर काम गरिरहेछौँ।
जति बेर मन लाग्यो आउनुहुन्छ उहाँ?
हजुर, उहाँको चाहिँ त्यस्तो लिमिटेड टाइम छ।
झगडा पर्न पऱ्यो भने चाहिँ बिहानै 10 बजी आउनुहुन्छ होइन?
हिजो पनि सर आउनु भएको थियो, अनि आफ्नो चेम्बरमा विभिन्न कामको सिलसिलामा विभिन्न सरहरूलाई म्यामहरूलाई बोलाएर चाहिँ उहाँले मलाई नै बोलाउन लाउनुहुन्छ।
परिचय पत्र लगाउनुहोस् न। यहाँ उपस्थिति छ। अहिले त समस्या छैन नि सर?
अहिले छैन, पहिला जस्तै अहिले छैन।
सर, यो परिचय पत्र भर्खरै म गएपछि फुकालेर राख्नुभयो खल्तीमा, अघि भर्खर मान्छे झिकाएर लाउनु भयो, फेरि खोल्नुभयो, फेरि झिकाएर लाउँदै हुनुहुन्छ। यसलाई म के बुझौँ? होइन, भर्खर खोल्नु भयो कि होइन?
त्यस्तो त के छ र, पहिला पनि हँसिलो नहसिलो हुने कुरा त के थियो र? त्यस्तो बिचमा कसैले अवरोध गर्छ भनेदेखि त मैले त्यसको निम्ति मतलब आफ्नो प्रतिरोध गर्नुभन्दा अर्को मसँग उपाय पनि थिएन।
समाधान भयो अहिले?
अहिले त समाधान भयो।
बोर्ड हुँदाखेरि हामीलाई धेरै सजिलो थियो, अनि बोर्ड नभएपछि त त्यत्तिकै अब म 11 बजी पुग्नुपर्ने मान्छे पुग्न नपाउँदाखेरि अब मेरो आइतबारको कामै रोकियो।
बोट बन्द भएको कारणले अलपत्र पर्नुको अवस्था छ होइन, अब हिँडेर जानुपर्ने अवस्था पर्यो, यसमै गुनासो चाहिँ धेरै भएको छ।
उहाँहरूलाई निःशुल्क यात्रा गर्ने अवसर दिनुपर्ने, जति मन लाग्यो त्यतिमा चाहिँ बोकिदिनुपर्ने, उहाँहरूले निर्धारण गरेको भाडामा हामीले बोकिदिनुपर्ने, यी समस्याहरूको कारणले गर्दा हामीले बाध्य भएर एकसाथ बन्द गर्नुपर्ने बाध्यता आएको।
नमस्कार। फागुन 7 अर्थात् 104 वर्षीय राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिन। जानिया राणा शासनका विरुद्ध लडेर प्रजातन्त्र ल्याउन शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दले ज्यानको बलिदानी दिए। त्यसपछि पनि 2017 होस् या 2036 सालमा पञ्चायती व्यवस्था लागूले प्रजातन्त्र धरापमा पर्यो। प्रजातन्त्रका विरुद्ध पटक पटक जालझेल र षड्यन्त्र भए। जब नेताहरू अप्ठ्यारोमा पर्छन् तब जनतालाई हार गुहार गर्छन्, एकपटक सडकमा आइदेऊ। खोसिएको प्रजातन्त्र ल्याउन 2047मा जनआन्दोलन नै चलाउनु पर्यो। तर त्यही प्रजातन्त्रका विरुद्ध फेरि तात्कालीन नेकपा माओवादीले 10 वर्षे जनयुद्ध चलायो। 62-63 को दोस्रो जनआन्दोलनपछि प्रजातन्त्रको उत्तम शासन व्यवस्था भन्दै घोषणा भयो गणतन्त्र। जनताले छानेका नेता र प्रतिनिधि बढी अधिनायकवादी, व्यक्तिवादी, भोगवादी प्रवृत्तिमा लिप्त भइदिँदा लोकतन्त्रको चिन्ता सबैतिर व्यक्त छ। यति बेला प्राचीन राजनीतिमा शासकले व्यापारमा लाग्न नहुने मान्यता थियो, तर राजनीति आज ठेकेदार र बिचौलियामा आश्रित लोकतन्त्रमा भ्रष्टीकरण बढ्दा सरकार प्रभावकारी बन्न सकिरहेको छैन। सत्तामा पुगेका व्यक्ति नै आफूलाई दबाब भयो, काम गर्न पाइएन भन्दै अर्कोमाथि दोष थोपर्ने काम गरिरहेका छन्। यो नियत अझै हटेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली झापा पुगेर सरकार ढाल्ने षड्यन्त्र भइरहेको छ भन्छन्। उनै ओलीले टुँडिखेलमा गएर देश बदल्न खोज्दा विरोध भयो भन्दै भाषण ठोक्छन्। शीर्ष नेता नै पार्टी चलाउन भन्दा गुट चलाउने सौभाग्य ठान्छन्। लामो सङ्घर्षबाट नेतृत्वमा पुगेका नेताहरूलाई नै खोइ के हुन्छ जनअपेक्षा अनुसार काम भन्दा पनि उही वर्षौं काम नगर्ने ठेकेदार व्यापारीहरूको सङ्गत नै मन पराउने। यति बेला राजनैतिक दलका शीर्ष नेता व्यक्तिगत हित र उन्नतिमा मात्र प्रजातन्त्र सम्झन्छन्। नागरिक हित र उनीहरूप्रतिको दायित्वलाई पुरै तिरस्कार। खोल त प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रकै ओडिरहेका छन्। सरकारका क्रियाकलाप भन्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको महत्त्वपूर्ण अर्थ राख्छ प्रजातन्त्रमा। मानवाधिकारको सम्मान, विधिको शासन, स्वतन्त्र न्यायपालिका, वैयक्तिक तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्र व्यवस्थाका सूचक हुन्। जनताले पटक पटक गरेको बलिदानबाट नेता जन्मिए, उनीहरूको पार्टी जोगियो, तर जनताको हकमा हिस्सा बुढी खिस्सा दाँत, अर्थात् जताततै निराशा नै निराशा। प्रजातन्त्र दिवस पितृको वार्षिक श्राद्ध गरे जस्तो औपचारिकतामा सीमित गरेर टुँडिखेलमा सेनाले परेड खेल्दैमा मात्र यसको औचित्य पुष्टि हुन सक्दैन। गणतन्त्रलाई सुदृढ गर्ने एकमात्र वैधानिक उपाय जनताको निगरानी नै हो। देशैभर शासन सत्तामा पुगेका नेता सच्याउँ, कार्यकर्ता सच्याउँ, बिचौलियाको कब्जाबाट मुक्त बनायौँ भने अब्राहम लिङ्कनले भने जस्तै जनताबाट जनताका लागि गरिने शासन व्यवस्था नै प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र हुनेछ र जनताको मुहारमा खुसी छाउँछ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बागमती प्रदेशले उपभोक्ता समिति मार्फत बनाउन लागेको प्रादेशिक ट्रमा सेन्टर निर्माणमा भइरहेको जालझेल, बालाजु तारकेश्वर यातायात प्रणालीका अध्यक्षको निरन्तरको ठगी धन्दाबारेको रिपोर्ट, बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा गरिएको स्थलगत खबर अनुगमन र सप्तकोशी नदीमा सञ्चालित जेट बोट बन्द हुँदा यात्रुले पाएको शास्तिबारेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोमाथि हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। सरकार सातै प्रदेशमा ट्रमा सेन्टर स्थापना गरेर राजमार्ग क्षेत्रमा हुने दुर्घटनाबाट अङ्गभङ्ग हुनेहरूलाई घटनास्थलमै उपचार सेवा दिने दावी गरिरहेको छ। सङ्घीय सरकारकै योजना अनुसार बागमती प्रदेश सरकारले पनि 50 लाख बजेट निकासा गरेर 50 शैय्याको ट्रमा सेन्टर बनाउने अभियान सुरु गर्यो। अस्पताल बनाउन लागेको चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 स्थित लोथर बजारमा पुग्दा लाग्छ ट्रमा अस्पताल कहिले बन्ने अनिश्चित भए पनि उपभोक्ता समितिलाई भने राम्रै फाइदा भएको छ। हेरौँ यो रिपोर्ट।
राजमार्ग क्षेत्रमा हुने सवारी दुर्घटना र प्राकृतिक प्रकोपमा परी घाइते भएकाहरूलाई तत्काल आकस्मिक उपचार सेवा दिएर बचाउने भन्दै सरकार सातैवटा प्रदेशमा ट्रमा सेन्टर विस्तार गर्ने भनिरहेको छ। तर पोखरा, चितवन लगायतका केही अस्पतालमा ट्रमा सेवासहित स्तर उन्नति गरिए पनि प्रादेशिक ट्रमा सेन्टरको परिकल्पना साकार हुन सकिरहेको छैन। बरु प्रदेश सरकारबाट ट्रमा अस्पताल बनाउन भन्दै बजेट निकासा गरेर अघि सारिएका आयोजना समेत अलपत्र छन्। हामी बागमती प्रदेश स्तरीय ट्रमा सेन्टर निर्माण आयोजनाको प्रगति खोज्दै चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 स्थित लोथर बजारमै पुगेका छौँ।
2075 साल असारबाट उपभोक्ता समिति मार्फत ट्रमा सेन्टर अथवा राजमार्गमा हुन सक्ने जोखिम दुर्घटनाको उपचार सहज रूपमा गर्न र स्थानीयलाई समेत स्वास्थ्य उपचारको सेवा दिन भन्दै अस्पताल बनाउन भनेर अभियान त सुरु भयो, तर यो वस्तुस्थिति हेर्दा लाग्छ यो अभियान अस्पताल बनाउने उद्देश्यले सुरु गरेको थिएन भन्ने जस्तो लाग्छ। यहाँ दृश्य पनि हामी देखाउँछौँ। यो चाहिँ खाल्डाखुल्डी बनाइएको छ, पुरै डाँडोको बिचमा केही रुखहरू पनि छ, केही भागमा निकै अग्लो वाल कसेर पर्खाल कसेर उठाउने काम पनि गरिएको छ।
यसलाई जमिनलाई सम्याउने काम गरे जस्तो पनि देखिन्छ भने विभिन्न भागहरूमा रुख बोट बिरुवाका ठुटाहरू पनि छ। के बन्न लागेको यो ठाउँमा भन्ने खालको कुनै पनि छैन, सूचना पनि छैन। सरकारले गरोस् अथवा ठेक्का प्रणालीबाट कुनै व्यवसायीले निर्माणका काम गरून्, त्यो गर्दा सरकारी नियम अनुसार नै स्पष्ट रूपमा कुन परियोजना हो, कति लागतको अनुमान हो, ठेक्का प्रणालीबाट हो अथवा उपभोक्ता समिति मार्फत हो, स्थानीय सरकार प्रदेश कसको बजेटमा हो, के गरिँदैछ भन्ने बारेमा सार्वजनिक सुनवाई हुनुपर्छ। बोर्ड राखेर स्पष्ट रूपमा परियोजनाको बारेमा जानकारी दिनुपर्छ सबैका लागि। तर यो ठाउँमा आउँदा लाग्छ के बनेको हो त्यसको नै यकिन छैन।
यो दृश्य चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 लोथरमा बन्न लागेको बागमती प्रदेश स्तरीय ट्रमा सेन्टर निर्माण स्थलको हो, जहाँ बागमती प्रदेश स्थित भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 50 लाख लगानी भएको छ। सहरी विकास तथा भवन कार्यालय हेटौडा मातहत रहने गरी उपभोक्ता समिति मार्फत भएको यो काम अहिले भने अलपत्र अवस्थामा छाडिएको छ। स्थलगत रूपमा भएको काम हेर्दा लाग्छ मुख्यमन्त्री डोरमणि पौडेल आफै मन्त्री भएको समयमा निकासा भएको बजेट सदुपयोग होइन, दुरुपयोग भएको छ।
यो दृश्य हेर्दा अचम्म पनि लाग्न सक्छ, खोइ त अस्पताल, अनि कहाँ छ त यो अस्पतालको संरचना भन्ने पनि लाग्न सक्छ। एउटा ट्रमा अस्पताल बनाउने भनेर काम चाहिँ सुरु भयो, के जमिन समाउने काम सुरु भयो, तर त्यसपछि यो अस्पतालको नक्साङ्कन सुरु हुनै सकेन, उपभोक्ता समितिले काम गर्नै सकेन। स्थानीय सरकार प्रदेश सरकारले उपभोक्ता समितिलाई स्पष्टीकरण सोधेको छ किन काम गरिएन भन्ने बारेमा भन्ने कुरा समेत सम्म मात्रै बाहिरिएको छ। तर यो अस्पताल बन्नमा किन ढिलाइ भयो भन्ने कुरा चाहिँ न प्रदेश सरकारले जवाफ दिन सकिरहेको छ। स्थानीय पनि, यहाँका स्थानीय पनि यो अस्पताल बनाउन सार्वजनिक जग्गालाई सदुपयोग गर्ने क्रममा यहाँको स्थानीयको बाटोको निकास बन्द भएको छ। यो सार्वजनिक जमिन हुँदै यो सार्वजनिक जग्गा भन्दा मुनिका स्थानीयहरू ओहोरदोहोर गर्थे, उनीहरूको बाटो ब्लक भएको छ। तर उनीहरू पनि आफूलाई असुविधा भइरहँदा पनि सकारात्मक छन्, किनकि यो अस्पताल बनोस्, यसबाट सहज स्वास्थ्य उपचार आफूले पनि पाऊँ र राजमार्गमा हुन सक्ने दुर्घटनाबाट हुने घाइतेहरूको पनि उपचार होस् भन्ने उनीहरूको सकारात्मक चाहना छ। तर यो चाहना कहिले पूरा हुने अनिश्चित छ।
अग्लो पर्खालबाट बेहोर्नुपर्ने जोखिम र प्रति जग्गाबाट कायम रहेको बाटो समेत गुमाएका स्थानीय असन्तुष्टिका बीच सुरुवाती समयमा ट्रमा अस्पताल निर्माणका सहयोगी बने। जोखिम बढाउने गरी अलपत्र काम छाडेर निर्माण समिति बेपत्ता भएपछि भने स्थानीय आक्रोशित हुन थालेका छन्।
केही त्यस्तो पारदर्शिता त यहाँ पक्कै छैन। पारदर्शिता छ भने यहाँ जे जे काम हुनुपर्ने त्यो काम हुनुपर्थ्यो। 110 मिटर रिटेलिङ वाल भनेर भनेको थियो, 90 192 मिटर के अरे जम्मा 92 मिटरभन्दा रिटेलिङ वाल पनि छैन। त्यसको मापदण्ड पुरा हुनलाई त त्यो चाहिन्थ्यो। अर्को कुरो हामीले म आफैले चाहिँ तपाईँहरूको यो एउटा इस्टिमेट नभइकन यो काम हुँदैन, इस्टिमेट दिनुहोस् हेरौँ त भन्दाखेरि एउटा रिटेलिङ वालको चाहिँ देखाइएको थियो वाल यसरी लगाउने भनेर, त्योभन्दा अरू बाहेकमा कुनै पनि इस्टिमेटहरू देखाइएन। कतिको बजेट हो त्यो थाहा भएन।
भनेपछि प्रदेश सरकारले हतारमा उपभोक्ता समिति गठन गरेर बजेट यसलाई यसो के अरे सदुपयोग गरिहालौँ भन्ने तरिकाले चाहिँ दिएको जस्तो देखियो तपाईँले हेरिरहँदा।
यो प्रदेश यो ठ्याक्कै चाहिँ हाम्रो अहिलेको मुख्यमन्त्रीले नै हालिदिएको बजेट यो चाहिँ योभन्दा 2 किलोमिटर तलदेखिको यो एरियातिर बन्नुपर्छ भन्दै गर्दा यहाँ चाहिँ खाली ठाउँ देखेर तलतिर सम्भव नभएर यो ठाउँमा आएर उनीहरूले हतारमा एउटा चाहिँ सोइल टेस्ट भन्ने हुन्छ, त्यो सोइल टेस्ट पनि यहाँ काम गरेको लगभग आधा आधी भइसकेपछि सोइल टेस्ट भएको छ। यो चाहिँ नियम सङ्गतको काम चाहिँ होइन नै।
हामीले राजमार्ग क्षेत्रमा हुने दुर्घटना र त्यसबाट अङ्गभङ्ग हुनेहरूको उपचारका लागि निर्माण भइरहेको अस्पतालको काम रोकिएको बारे मुख्यमन्त्री कार्यालय, सरकार राख्ने प्रदेश मन्त्रालय, स्थानीय नगरपालिका लगायतका निकायसँगै चासो राख्यौं। पहिलो चरणमा बजेट आयो, जे जे काम भयो सकियो। पछि योजना र बजेट नै कटौती भएपछि काम अलपत्र भयो अरे। के यसैका लागि मुख्यमन्त्रीले आफैले नेतृत्व गरेको मन्त्रालयबाट बजेट निकासा गरेका थिए त? जग्गा प्राप्तिको काम गर्ने भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशकी तात्कालीन उपसचिव रमा मौया मानन्दर र निर्माण प्रक्रिया सुरु गर्ने सहरी विकास तथा भवन कार्यालय हेटौडाका इन्जिनियर सञ्जय पाण्डेले दिएको यो जवाब पनि सुन्नुहोस्।
अनि सोइल टेस्ट र डिपिआरमा 5 लाख, अरू 45 लाख।
ट्रमा सेन्टर बनाएपछि अरू 45 लाखमा 4% कन्टिन्जेन्सी घटाएर 4% कति हुन्छ सर?
हजुर,
त्यो घटाएर बाँकी त्यसैमा खर्च भएको वालमै र वालको कटिङ
कटिङ र वालमा 35 लाख खर्च।
वालको वालको एक्सकाभेसनमा वालको लागि जग खन्छ नि त्यसमा
हजुर हजुर
त्यति हो सर। त्यो पहल गर्यो, पैसा दिने कुरा पनि थियो, तर अब बिचमा के भएर ऊ भयो, तर हजुरहरूले काम नै डिस्टर्ब हुने गरी चाहिँ न्युज नबनाइदिनु होला।
हजुर
के भन्छ ट्रमा सेन्टर बनाउनु खोज्ने उहाँ नाम चाहिँ मैले बिर्सेँ होइन, उहाँहरू आउनु भएको थियो होइन।
हजुर
अनि त्यो चाहिँ वनको जग्गा रहेछ, अनि वनको जग्गा रहेछ कि उहाँले बनाउनु खोज्नुभएको वन मन्त्रालय अन्तर्गतको जग्गा रहेछ होइन।
हजुर हजुर हजुर।
अनि वन मन्त्रालयको चाहिँ स्वीकृति लिनको लागि हामीले मुख्यमन्त्री कार्यालयमा पत्राचार गर्नको लागि चाहिँ हामीले मन्त्रालयबाट लेखेर पठाएको थियौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ वन मन्त्रालयले स्वीकृति दिएन भनेर त्यो जग्गामा नबनाइकन अन्यत्र जग्गा खोज्नु भयो कि उहाँहरूले।
ए, जो मान्छेले त्यो उपभोक्ता समितिले
उपभोक्ता समिति हो कि उहाँहरू अब त्यसमा लागिराख्नु भएको थियो होइन। बजेट पनि उहाँहरूले पहल गरेर राख्नु भएको रहेछ।
50 लाख बजेट पनि गएको छ अरे हो।
हो, 50 लाख बजेट चाहिँ 50 लाखै होला। त्यो चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत मकवानपुर डिभिजनमा गएको छ होइन।
हजुर
अनि त्यसपछि पहिला जुनै पनि संरचना बनाउनुको लागि जग्गा त यकिन हुनु पर्यो नि त, कुन जग्गा हो कसो हो।
हजुर हजुर
त्यसपछि उहाँहरूले के भन्नुभयो भने त्यो चाहिँ वन मन्त्रालयको अन्तर्गतको जग्गा हो, वनको जग्गा हो।
हजुर
अनि वनको जग्गामा चाहिँ यतिकै वनको स्वीकृति बिना बनाउन पाइँदैन होइन। त्यसैले अनि वन मन्त्रालयको स्वीकृति चाहिँ हाम्रो भौतिक योजना भौतिक पूर्वाधार मन्त्रालयले डाइरेक्ट सङ्घीय सरकारको वन मन्त्रालयलाई पत्राचार गर्नु पनि मिल्दैन।
हजुर हजुर
त्यसैले चाहिँ हामीले मुख्यमन्त्री कार्यालयमा लेखेर पठाएको थियौँ कि यो ट्रमा सेन्टरको लागि बजेट परेको छ, अनि जुन जग्गामा उहाँहरूले बनाउनु खोज्नु भएको हो त्यो वनको जग्गा भनेर उहाँहरूले नै लेखेर ल्याउनु भएको थियो हामी कहाँ चिठी।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ मैले मुख्यमन्त्री कार्यालयमा पत्राचार गरेको थिएँ। त्यसपछि म त्यति बेला त्यहाँ पार्ट टाइम मात्रै थिएँ होइन, एउटा काठमाडौँ र उता हेटौँडा दुइटै हेर्थेँ।
हजुर हजुर हजुर।
त्यसपछि 2-3 महिनापछि उहाँहरू आउनुभयो। अनि उहाँहरूले के भन्नुभयो भने वन मन्त्रालयबाट जग्गा लिन चाहिँ अलिक गाह्रो भयो, त्यसैले हामीले अर्कै ठाउँ भेट्टाएको छौँ, त्यो चाहिँ वनको जग्गा होइन, अब त्यहाँनिर हामीले बनाउन लागेको छौँ भनेर उहाँहरूले भन्नुभएको थियो कि।
ट्रमा अस्पताल बनाउने भन्दै थप भद्रगोल बनाएर छाडिएको लोथर स्थित निर्माण स्थलमा अहिलेसम्म 50 लाख खर्च भइसकेको छ। डिपिआर र माटो परीक्षणमा 5 लाख खर्च भएकोमा उपभोक्ता समिति मार्फत सिँचाइ कार्यालयको पुरानो भवन भत्काउन र पर्खाल लगाउनमा मात्रै 42 लाख खर्च भएको छ। तर स्थलगत वस्तुस्थिति हेर्दा यतिको खर्च भएको देखिँदैन। भोजराज पाठकको अध्यक्षतामा वडा तहबाट गठन भएको ट्रमा सेन्टर निर्माण समिति भने स्थलगत रूपमा भएको काम उपलब्धिमूलक नदेखिए पनि बजेट दुरुपयोग नगरेको दावी गरिरहेको छ। यो पनि सुन्नुहोस्।
अनि यो चाहिँ निर्माण पक्षले जसलाई तपाईँहरूले काम गर्ने जिम्मा दिनुभयो उसले चाहिँ त्यहाँको रिसोर्सेस लान्छु, सस्तोमा काम गरिदिन्छु भनेर काम गर्यो भन्ने, अनि यहाँको केही बजेट चाहिँ हिनामिना भएको छ भन्ने आरोप छ तपाईँहरूमाथि, के हो यो चाहिँ?
हजुर हजुर हजुर।
अब कसले के गरेर चाहिँ त्यो ब्ल्याकमेल गरेर खानु खोजेको थाहा छैन, हामी हिनामिना गरेर दिनु सर त्यो।
हजुर
त्यो जसले जो खाने मान्छे छ नि, त्यो जो मान्छे त्यो खान्छु भन्ने त्यो ऊ गर्ने आउने मान्छेलाई तपाईँहरूलाई चाहिँ चाहियो भने ट्रमा सेन्टर चाहियो भने फोटो दिनुहोस्, तपाईँहरूलाई कति पैसा उहाँ मन्त्रालयलाई जानुहोस्, मन्त्रालयबाट तपाईँहरूलाई दिन्छ भने उनीहरू खानुहोस्, होइन भने मन्त्रालयले दिने बजेटहरू के के आउने हो, कति पैसा आउने हो, त्यो के केलाई भनेर आउँछ, त्योभन्दा बाहिर विकल्प तपाईँले चाहिँ को कोसँग लिनु पर्ने मन्त्रालयमा जानुहोस्, उहीँबाट के के हामीलाई यो भनेर बनाउनु दिन्न के भन्नुहोस् अथवा नगरपालिकालाई भन्नुहोस् भनेर भन्नु।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट मान्छेहरू आएको छैन, त्यहीको लागि ब्ल्याकमेल गरे होला।
अझ निर्माण पक्षले पूर्वाधार तयार गर्ने क्रममा निस्कने फर्निचर, माटो, ढुङ्गा लैजाने शर्तमा निकै कम पैसा लिएर अहिलेको संरचना तयार पारिदिएको कतिपयको आरोप छ। उपभोक्ता समिति मार्फत सरकारी बजेटको दुरुपयोग भएको दावी गर्ने स्थानीय समेत तत्काल बजेट दुरुपयोग रोकेर अस्पताल निर्माणको काम अघि बढाउन माग गरिरहेका छन्।
यहाँको विकास होस्, अब त्यो ऊ होस् भनेर हामीलाई यहाँ कुनै पनि छर छिमेकीहरू कसैलाई पनि सोधपुछ त गरिएको छैन। तैपनि हामी अब यस्तो चाहिँ विकास होस् भन्ने चाहिँ हेतुले छोडिदिएका, हामीले केही पनि विरोध भास गरेका छैन। तर यहाँको कामहरू भने चाहिँ मैले हेर्दाखेरि चाहिँ एकदम कमसल भएको छ। यसलाई चाहिँ अलि चाँडोभन्दा चाँडो चाहिँ अलिकति चाहिँ यसो हस्पिटल बनोस् भन्ने हाम्रो हेतु चाहना।
सात सातवटै प्रदेश अझ राजमार्ग क्षेत्रमा ट्रमा सेन्टर नभई नहुने आवश्यकता हो। तर लोथर स्थित अस्पताल निर्माण स्थलको अहिलेको अवस्था हेर्दा लाग्छ विकास र पूर्वाधारमा चरम सरकारी व्यवस्था छ। अलपत्र छाडिएको बागमती प्रदेश स्तरीय ट्रमा सेन्टरको निर्माणको बाँकी काम तत्काल अघि बढोस्। बिना अध्ययन बजेट निकासा गर्ने हतारो गर्ने मुख्यमन्त्रीसँगै बजेटको दुरुपयोग गर्ने उपभोक्ता समितिको बदनियत सचियोस्। विद्यालय र अस्पताल निर्माण भन्दै उपभोक्ता समिति मार्फत भइरहेको बजेटमाथिको लुट रोक्न स्थानीय तहसँगै प्रदेश सरकार कहिलेसम्म तैचुप मैचुप रहने? के जनताको कर र वैदेशिक रोजगारी मार्फत प्राप्त रेमिट्यान्सले ठूलो हिस्सा ओगट्ने बजेट निकासा गरेपछि काम भयो भएन भनेर अनुगमन गर्नु पर्दैन? यो प्रश्न बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलसँगै प्रदेशको बजेटमा मनलाग्दी गर्नेहरूलाई।
यदि अस्पतालका लागि बजेट पुग्थेन र निरन्तरता दिन सकिन्थेन भने मुख्यमन्त्री आफैले हतार हतार गरेर किन उपभोक्ता समिति बनाउन ताकेता गरे? निर्माण समितिले स्थलगत रूपमा गरेको कामले समेत बजेट दुरुपयोग भयो कि भन्ने शङ्का उब्जाइरहँदा प्रष्टीकरण मात्रै सोध्ने, स्थलगत अनुगमनसहित तत्काल पिप्ले आकस्मिक ट्रमा सेन्टरको काम सुरु होस्। अब दोस्रो विषयको कुरा गरौँ। यातायात क्षेत्रको सिन्डिकेट खारेजी सरकारका लागि एउटा महत्त्वपूर्ण उपलब्धि रे, तर समितिलाई प्रालीमा लगेर के के नगर्यो भन्ने दाबी गर्दै गर्दा बस, ट्याक्सी लगायतका यातायातका साधन मार्फत नै ठगी गर्ने व्यवसायको प्रवृत्ति उस्तै छ। बालाजु तारकेश्वर यातायात प्रालीका अध्यक्ष रामबहादुर लामाले केही नगद लिएर बस बेच्ने अनि केही समयपछि आफैले तानेर खरिदकर्तामाथि ठगी गर्ने गरेको रहस्य बाहिरिएको छ। यातायात साउजीको ठगी धन्दाबारे मिठु मिडिया प्रालीका अध्यक्ष जीआर छेत्रीसहित हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अबका क्रममा।
यी हुन् बालाजु तारकेश्वर यातायात प्रणालीका अध्यक्ष रामबहादुर लामा। पेसाले यातायात व्यवसायी भए पनि लामा नागार्जुन भैरव बचत तथा ऋण सहकारी संस्थामा समेत अध्यक्ष छन्, जहाँ यातायात प्रणालीमा आबद्ध गाडी धनीको आम्दानीको केही हिस्सा बचत गरिन्छ। गाडी मर्मत सम्भार तथा आवश्यक पर्दा प्रणालीमा आबद्धहरूको हक हितमा ऋण प्रवाह गर्ने भन्दै स्थापना गरिएको सहकारीमा समेत लामा सहितका केही सीमित व्यक्तिको हाली मुहाली छ। विगत लामो समयदेखि यातायात क्षेत्रमा काम गरेको दावी गर्ने बालाजु तारकेश्वर यातायात प्रणालीका अध्यक्ष लामा पछिल्लो समय भने व्यवसायमाथि निरन्तर ठगीमा संलग्न भएको भन्दै विवादमा मुछिएका छन्। विगत लामो समयदेखि आफूहरूसँग ठगी गरेको भन्दै थुप्रै व्यवसायीहरू उनी विरुद्ध आक्रोशित छन्।
मैले अनैतिक बोल्ने भए 21 लाख भने त म 40 लाख पनि भन्थ्यो होला, त्यस्तो बेमान बोल्ने हो।
भनेको छु मैले। होइन होइन दाइ, यहाँ सुन्नु,
मैले सही कुरा उनलाई सोधेर मैले पनि सही कुरा बोलिरहेको छु।
यहाँ सुन्नु, होइन होइन होइन, ऋण त्यही त, ऋण दिए वापत त तपाईँलाई ब्लु बुकमा आफ्नो फोटो राखेर तपाईँको स्वामित्वमा गाडी भनेर
मैले त ऋण हालिदिन्छु, मलाई ब्याज पनि चाहिन्न। मैले के भन्नु, 21 लाख त्यसै दिन्छ त सर, मेरो छोरा होइन, मेरो बुहारी होइन। ऋण त आफू त एउटा त आफू त प्रमाण त हुनु पऱ्यो नि सर, परेन सर।
त्यो त हो। त्यो त त्यसैले त उनीहरूले पनि त तपाईँलाई छाप लगाएर ल ठिक छ तपाईँले गरिदिनुहुन्छ भनेर त उनीहरूले पनि त दिएको हो नि।
अर्को दुईवटा गाडी पनि मैले यस्तरी कागज गरेर उहाँले पैसा ल्याउँछु भनेर पैसा नल्याएको कारणले कागज गर्न नसकेको। यस्तो गर्न सक्ने मान्छेहरूले कागज गर्दैन होला। त्यो बेलामा 100मा मात्रै फोन गरेर मलाई पौडेर ल्याएर यसरी सोधपुछ गर्थ्यो होला न। अहिले 12-14 बजीसम्म के हेरेर बस्ने
तपाईँले सबै डकुमेन्ट लुकाउनु भयो, तपाईँको खुट्टा ढोक्न मात्रै बाँकी थियो।
ल, म लुगाएर हुन्छ।
बुढोसकालको मेरो बाउसरको मान्छे हो होइन, तपाईँलाई थाहा छ भल फेरेको, म यति बिरामी छु, नराउनुहोस्, बुझ्नुभयो नि, म रोडमा आएको छु तपाईँको कारणले। मैले चोरेर लिएर आएको धन होइन नि त, कति दिन रुवाउनुहुन्छ हामीलाई।
केही लाख पैसा लिएर आफ्नो गाडी भिडाउने र बाँकी पैसा समेत आफैले मिटर ब्याजमा लगानी गर्ने लामाले केही समयपछि पुनः गाडी आफैले तानेर कब्जा गर्ने गरेको गुनासो आएपछि हामीले उनै ठगी आरोप खेप्ने लामासँग टेलिफोन संवाद गर्यौं। जतिबेला उनले गाडी भाडामा दिएको भन्दै झुट मात्रै बोलेनन्, आफ्नो विरुद्धमा लाग्नेलाई नछाड्ने सम्मको धम्की दिए। यो पनि सुन्नुहोस्।
त्यो मेरो व्यक्तिगत कुरो हो। तपाईँहरूले त्यो तपाईँको मैले उनीहरू गाडीको नाममा कागज गरेर दिएको छैन, मैले त भाडामा दिएको गाडी हो।
त्यही त। हजुर।
तपाईँहरूले मलाई यो तपाईँहरूले प्रश्न उत्तर चाहिँ एउटा कुरो प्रमाण छ भने ठिक छ होइन?
होइन, तपाईँ जस्तै गाडी धनी फलाना भनेर नाम लेखेर गाडी नम्बर यति भनेर लेखेकै कागज छ भनेपछि त्यो तपाईँको त्यो त यत्तिकै आएन होला।
यो आयो नआयो तपाईँको त तपाईँलाई त्यो मिडियावाला होइन तपाईँ?
हजुर हजुर।
यो कुरा चाहिँ तपाईँको मसँग तपाईँहरू आएर मलाई तपाईँहरूको भोलि कानुनले के छ त्यो हुन्छ, तपाईँहरूले चाहिँ आउनु पर्दैन।
होइन, मैले त्यही नै भनेको। अरू सुन्नु अहिले सुन्नु न,
म केही तपाईँहरूलाई केही पनि चाहिँ उ गर्न सक्दैन। यो व्यक्तिगत कुरो चाहिँ तपाईँहरूले यो मलाई बुझ्ने काम नगर्नुहोस्।
त्यही त तपाईँसँगै भएर भएको के हो भनेर बुझाउन खोजेँ मैले, कुरा आयो यस्तो के हो भनेर।
मसँग सुन्नु, मैले कागजपत्र कहाँ पनि छैन, केही पनि। उनीहरूलाई मैले भाडामा दिएको।
भाडामा गाडी दिएको र समय सकिएपछि फिर्ता लिएको बाहेक केही समस्या नभएको दाबी गर्ने उनै लामा विरुद्ध पीडितले महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिएपछि हामी छलफल भएको सोही स्थानमा पुग्यौं, जहाँ बालाजु तारकेश्वर यातायात प्रणालीका अध्यक्ष लामा भन्दै थिए, मेरो पैसा दिनुहोस्, गाडी पास गरेर लैजानुहोस्। विगतको आफ्नै दाबीलाई चुनौती दिने यो झुट पनि सुन्नुहोस्।
म झगडा गर्न आएको होइन राजा, म त मेरो चाहिँ अब धन्यवाद दिन, म त यहाँ प्रहरी प्रशासनमा धन्यवाद दिन आएको। मेरो पैसा अब त कहिले पास गरेन कहिले भनेर उहाँहरूले चाहिँ त्यो यति दिनमा यसो गर भनेर चाहिँ भन्छ कि भनेर म धन्यवाद दिएँ। मैले त पैसा ऋण दिएको हो,
के त तपाईँले के को धन्यवाद दिनु? तपाईँले गाडी तपाईँले लानु भएको छ, कमाइ तपाईँले खानु भएको छ, अब के धन्यवाद?
मैले
हो भन्नुहुन्छ।
गर्ने पर्ने ठाउँ तपाईँहरूले गर्यो, धन्यवाद तपाईँहरूलाई।
अनि भएन।
मैले त ऋण हालिदिएको हो,
ल, ऋण हालेको प्रमाण के छ देखाउनु?
तपाईँले देखाउनु न। मेरो त प्रमाण फोटो टाँसेको बिल दिइरहेको छु मैले।
हो, त्यही नै उहाँको चाहिँ आधार त्यही नै हो। किन भन्दा उहाँले दिनु भएन कागजी रूपमा, मेरो फोटो छ कानुन रूपमा, ल कसले के गर्छ उहाँको भनाइ नै त्यही।
कसले दिएन, के दिएन, के हेरेर बस्यो 16 मान्छेसँग? अहिले 16 मान्छेसँग के हेरेर बस्नुभयो तपाईँ?
उनै मिटर ब्याजी लामाका कारण थुप्रै गाडी धनीहरू अहिले सडकमा आइपुगेका छन्। केहीसँग गाडी खरिदको प्रमाण भए पनि थुप्रैलाई विश्वासमा पारेर प्रमाण नष्ट गर्ने गरी ठगी गरेका छन् लामाले। आखिर कसरी ठगिए त बस खरिदकर्ता?
हामीलाई चाहिँ सुरुमा उसले पैसा अलिअलि हालिदिने, अनि त्यहाँबाट हामीले ब्याज तिर्दा तिर्दाखेरि पनि हामीले त्यो सबै पैसा उसको तिर्दाखेरि पनि उसले चाहिँ अनि तिरेको छैन भनेर उसले चाहिँ अनि हामीलाई त्यो गाडी पनि तान्ने, गाडी तानेर लाने, गाडी तानेर लगेर अनि हामीलाई हाम्रो पैसा पनि त्यतिकै खाइदिने, गाडी पनि लाने, उसैले चलाउने गर्छ।
कति पैसा गयो तपाईँको?
हाम्रो 14,50,000, 14.5 लाख।
अनि अहिले उहाँको कन्सेप्ट चाहिँ कस्तो रहेछ भने त्यस्तो गर्ने तमसुक पनि नबनाइदिने, लिएको दिएको लेनदेन पनि नदेखाइदिने, पैसा दिँदाखेरि चेक दिन खोज्दाखेरि पनि छोरी त्यो चेक गरेर म साट्न सक्दिनँ, मलाई क्यास हातमा देऊ भन्ने होइन। क्यास हातमा दियो, दिएपछि त प्रमाण भएन नि। अनि त्यसपछि उहाँले चाहिँ सबैलाई त्यसरी ब्ल्याकमेलिङ गर्ने उहाँको चाहिँ नियत रहेछ होइन। त्यसमध्ये ठगेको चाहिँ म पनि हो। अनि उहाँसँग पटक पटक रिक्वेस्ट पनि गरेँ, अब यतिसम्म रिक्वेस्ट गरेँ कि गाडी तपाईँ चलाउनुहोस्, ड्राइभर खलासी मेरो हुन्छ होइन, अब तपाईँले महिनावारी कति हुन्छ, डेली इन्कम कति हुन्छ त्यसको एउटा हिसाब राख्नुहोस्, मलाई टाइम दिनुहोस् यतिसम्म, म गाडी मेरो रिटर्न लिएर जान्छु, मलाई पनि मेरो पैसा परेको चिज मलाई पनि माया लाग्छ भन्दाखेरि चाहिँ उहाँले अनि तिमीहरू यहाँबाट गइहाल, मलाई केही पनि थाहा छैन, मेरो पैसा फस्ने भयो, म दिँदै दिन्न भनेपछि होइन। अनि त्यसपछि मैले के भनेँ भने तपाईँ एउटाले मात्रै यस्तो गरेर मार्न पाउनुहुन्न होइन, म प्रशासनमा जान्छु, म बालाजु चौकीमा जान्छु भन्दाखेरि उहाँले चाहिँ त जहाँसुकै जा, मलाई केही मतलब छैन होइन, बालाजु चौकी किनिदिन सक्ने आँट मेरो छ, तैँले त्यहाँ गएर केही पनि गर्न सक्दैनस् मलाई भनेर उहाँले चाहिँ त्यो एकदम सुन्नु नहुने अपशब्दहरू प्रयोग गरेर मुख छाडिसक्यो होइन।
आफ्नो फोटोसहितको सवारी धनी प्रमाणपत्र नै भिडाएर पछि नामसारी गरौँला भन्दै विश्वासमा पार्ने लामा खरिदकर्तासँग ठगिएको प्रमाण नभएको भन्दै कानुनी कारबाही भोग्न तयार छु भन्न समेत पछि पर्दैनन्। यातायात व्यवसायीको आडमा ठगी गर्ने लामाले छाडेका ठगीका यी प्रमाण पनि हेर्नुहोस्। पीडित व्यवसायीले महानगरीय प्रहरी परिसर काठमाडौँमा समेत लामा विरुद्ध ठगीको उजुरी दर्ता गरे पनि राजनीतिक शक्ति र प्रभावका आधारमा कारबाहीबाट बच्दै आएका छन्।
बालाजु तारकेश्वर यातायात प्रालीका अध्यक्ष लामाको ठगी विरुद्ध पीडितले महानगरीय प्रहरी परिसर टेकुमा समेत उजुरी दर्ता गराएका छन्। राज्यमन्त्रीसँगको चिनजान र सम्बन्धका कारण उनी विरुद्धको कारबाही कमजोर बनिरहेको छ। केही लाख नगद लिएपछि गाडी किन्न बाँकी ऋण आफैले उपलब्ध गराउने, त्यो पनि मिटर ब्याजमा। पैसा नतिरेको भन्दै समय सीमा अगावै गाडी कब्जा गर्ने लामा जस्ता ठगहरूमाथि संरक्षण होइन कारबाही होस्, बस हाम्रो चाहना यति। अब एकैछिन विश्रामपछि बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र सप्तकोशी नदीमा जेट बोट बन्द हुँदा यात्रुले पाएको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। काठमाडौँको बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। औद्योगिक क्षेत्रको व्यवस्थापनका लागि खुलेको यो संस्था जसको स्लोगान रहेको छ उद्योगको सेवा उद्योगमा उद्योगलाई टेवा, कति मिठो स्लोगान राखिएको छ, तर त्यो स्लोगानलाई पुरा गर्ने, त्यो लक्ष्यमा पुर्याउने अध्यक्ष र महाप्रबन्धक अर्थात् जिम्मेवारी पदमा बसेका उच्च तहका व्यक्तिहरू नै एक आपसमा मुक्का हानाहान गरेको दृश्य कतिलाई पाच्य भएको थिएन। सबैले त्यसको खुलेरै आलोचना गरेका थिए र सम्बन्धित मन्त्रालयका मन्त्रीसँग पनि हामीले सिधा संवाद र समाधानका लागि कुराकानी गरेका थियौँ। करिब एक महिना अगाडिको त्यो घटना के भएको थियो त्यो भिडियो देखाउँछु। सबैभन्दा पहिला त्यो भिडियो हेर्नुहोस्, जहाँ अध्यक्ष र महाप्रबन्धकबीच हात हालहाल र कुटाकुट भएको यो भिडियो देखिहाल्नुभयो। कुनै पनि पदको गरिमा हुन्छ, त्यसको इज्जत हुन्छ, त्यो पदलाई सम्मान गरिएको हुन्छ र आम नागरिकले पनि त्यो पदमा बसेका जोसुकै व्यक्ति हुन् उनलाई सम्मानै गर्छन्। तर यहाँ त औद्योगिक क्षेत्रको व्यवस्थापनका लागि सिर्जना भएको त्यो गरिमामय पदमा बसेका व्यक्ति हात हालाल भएको यो भिडियो हेरिसकेपछि नहाँस्ने र यो भिडियो हेर्दाखेरि हाम्रो नेपालको संस्थानको अवस्था कस्तो छ भन्ने एउटा प्रतिनिधिमूलक घटना पनि हो यो। र आज हामी करिब एक महिनापछि यहीँ आएका छौँ। बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको यो परिसरमा छौँ र अध्यक्ष र महाप्रबन्धकको वर्तमान अवस्था एक महिनापछि आम दर्शकले के भइरहेको छ भनेर हामीलाई फलोअप गर्नका लागि आग्रह गरिसकेपछि हामी पुनः उपस्थित छौँ। तर त्योभन्दा अगाडि यति बेला कार्य समय हो, 10:15 गएको छ, अर्थात् यो कार्य समयमा कर्मचारीको उपस्थिति र के के काम हुँदैछ, अध्यक्ष महाप्रबन्धकको उपस्थिति छ या छैन त्यो खोज्नेछौँ। लागौँ कार्यतर्फ। यो कार्यालयको सूचना पार्टी र यो इलेक्ट्रोनिक हाजिर पनि राखिएको छ। सोधपुछ कक्ष दर्ता चलानी यहाँ हेर्छौँ। कार्यालय खुलिसक्यो सर, के छ त अब के गर्दै हुनुहुन्छ?
म अब यो दर्ता कामहरू गर्दैछु भनौँ न। हजुर,
अनि सबै फाँटहरू खुला भइसक्यो हो।
लगभग खुला भयो भनौँ न।
तपाईँको परिचय पत्र, पोसाक,
पोसाक त अब यही हो होइन, परिचय पत्र त अब धुनाउनु गएको छैन, अब कहिले बाहिर हुन्छ कहिले के हुन्छ होइन।
लगाउनु पर्छ या पर्दैन सर?
लगाउनु त पर्छ।
10 बजेदेखि 5 बजेसम्मका लागि कार्य समय निर्धारण गरेको समय हो र त्यो समयभित्र हरेक कर्मचारीको उपस्थिति हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। कार्यालयको व्यवस्थापन भने निकै भद्रगोल तवरले राखिएको छ, हेर्न सक्छौँ हामी। यो व्यवस्थापन गर्नुपर्ने हो, तर यहाँ यो यसरी यो राख्न मिल्दैन, यो निर्णय गरिएको छ, यसरी तौलिया राखिएको छ। यहाँ उपस्थिति छैन। मेरिना चित्रकार, वरिष्ठ अधिकृत, सञ्चालन विभाग। के गर्दै हुनुहुन्छ म्याम?
आज हाम्रो चाहिँ नि दमकको औद्योगिक क्षेत्रको चाहिँ जग्गा प्राप्ति सम्बन्धी कार्यहरू अगाडि बढिरहेको छ। यसै कामको लागि हामी अघि बढिरहेको छौँ।
हजुर, तपाईँको परिचय पत्र छैन या उपलब्ध भएको छैन या नलगाउनु भएको?
पत्र छ, पर्छ पर्छ।
लगाउनु पर्छ कि पर्दैन?
यो ज्याकेट भएकोले अहिले नलाग, अहिले लाउँछु, यहीँ छ।
के छ, के गर्दै हुनुहुन्छ नक्सा राखेर?
यो चाहिँ हाम्रो नयाँ विस्तारित औद्योगिक क्षेत्रको चाहिँ नक्सा हो है। अब हामीले चाहिँ यही अध्ययन गर्छौँ। म चाहिँ इलेक्ट्रिकल डिजाइनहरू चाहिँ हेर्छु।
यो पछाडि रुमाल राख्नु भएको छ नि सर,
यो टावलहरू चाहिँ हाम्रो पहिल्यैदेखि नै हामीले टावलहरू राखिन्थ्यो।
यो निर्णय छ सर, यो राख्न मिल्दैन। यो तपाईँले एकचोटि हेर्नुहोस्, नभए सम्बन्धित मन्त्रालयबाट परिपत्र भएको छ, यो राख्नका लागि ह्याङ्गर माग गर्नुहोस् तपाईँहरूले।
ए
म सम्बन्धित जो हुनुहुन्छ प्रमुख उहाँलाई पनि आग्रह गर्छु, तर यो राख्न मिल्दैन। अनि सरहरूको परिचय पत्र बनिएको छ कि छैन या लगाउनु पर्दैन?
हस् यो लगाउनु पर्छ। हाम्रो सबै परिचय पत्र बनेको पनि छ, हामीले पर्समा राखेको छ, लगाउनु चाहिँ लगाइएको छैन।
उहाँ उपस्थिति छैन, उहाँ आइपुग्नु भएको छैन। उहाँ को हुनुहुन्छ सर उहाँ?
उहाँ चाहिँ जयकृष्ण दुलाल, उहाँ चाहिँ आज बिदामै हुनुहुन्छ।
अनि सरहरूको परिचय पत्र छ, लगाउनुहोस् न सर। तपाईँहरू जतिको व्यक्तित्वहरूलाई पोसाक लगाएर आउनुहोस्, परिचय पत्र लगाउनुहोस् भन्न नपरोस्, खल्तीमा नराख्नुहोस् सर। त खल्तीमा राख्ने भए त त्यसको अर्थै भन्दैन नि। यहाँ पनि उपस्थिति छ कोठा नम्बर 22 मा पनि, र यहाँ पनि उपस्थिति छ। यो तपाईँहरू तौलिया राख्नु भएको रहेछ कुर्सीमा होइन, यो तौलिया राख्न मिल्दैन है। तपाईँहरूलाई मैले एकदमै आग्रह गरेँ, यो हटाउनु पनि आग्रह गर्छु सर, यो प्लिज झारिदिनुहोस् सर। हजुरको पछाडि छ, यसो झारिदिनुहोस्। र यो अब यसो धुलो सुलोमा गएर आएपछि हातसात पुस्ने हो होइन, तर त्यही पनि कुर्सी पछाडि राख्दाखेरि अलिकति गरिमा देखिएन भन्ने कुरा हो है। के गर्दै हुनुहुन्छ सर?
म EDDS काम गर्दैछु।
भनेको काम भइरहेको छ अहिले। अहिले विवाद यो बन्द हुने, झैझगडा पर्ने, काम गर्नलाई चाहिँ भनौँ न एक महिना अगाडिको दृश्य हेर्दाखेरि त धन्य म कस्तो कार्यालयमा आइपुगेछु भन्ने भएको थियो होला। अहिले ठिक छ नि सर? काम गर्नलाई सहजीकरण सजिलो,
सहजीकरण छ।
जुन बेलामा त्यो समस्या भयो त्यही बेलामा भइहाल्यो। त्यसपछि अब काम सुचारू रूपले चलेको छ।
अहिले चाहिँ तपाईँलाई ठिक छ काम गर्नलाई?
अहिले ठिक छ। हाम्रो चाहिँ माथि प्रधानमन्त्री कार्यालयदेखिकै मिलेर आउनुपर्ने ऊ भएको भएर टाइम लाग्यो होला सायद, अब मलाई त्यस्तो लाग्छ। तर अब यहाँ चाहिँ त्यस्तो केही छैन।
प्रशासन शाखा है, आजको हाजिरी यहाँ छ सिस्टम, कतिजनाको उपस्थिति छ, कतिजनाको उपस्थिति भएको छैन?
हजुर सर, छ सर, यहाँ छ।
हजुरको रोगरमा एकचोटि हेरौँ।
एकचोटि हेरिदिनुहोस् त। 10 देखि 15 पछि उसको बिदामै चढ्ने हो होइन, सिस्टमले लिने हो, तर हामीले 10-15 पछिको हिसाब चाहिँ लिँदैनौँ।
बिदामै जाने
एटेन्डेन्समा चाहिँ उसको बिदा जस्तो हुन्छ।
जस्तै धेरै कार्यहरूको अभ्यासमा मैले देख्दाखेरि धेरै कार्यमा पुग्दाखेरि 10-15 पछि हाजिरी नै नलिने पनि त्यो सिस्टम राखे आउँदो रहेछ।
कार्यालयको काममा सिलसिलामा कोही बाहिर गएको हुन्छ होइन, अब इन्डिभिजुअली सबैको लागि चाहिँ एउटालाई ब्लक गर्ने एउटा गर्ने त्यस्तो चाहिँ हाम्रो काम छैन। हामीले जे होस् 10-15 पछिको हाजिरले चाहिँ हामी यहाँ मान्दैनौँ होइन। 10-15 पछि चाहिँ अब कोही त्यस्तो भइदियो भने हामीले बिदा लिने सिस्टममा चाहिँ जान्छौँ।
हजुर, तपाईँ स्थायी कर्मचारी हो? तपाईँको पोसाक
मेरो ब्लू प्यान्ट छ अनि के अरे बाहिर चाहिँ जाडो भएकोले कोट छ।
अनि परिचय पत्र
मैले लगाएको छैन, लगाएको छैन।
लगाउनुहोस्। रमेश राज दाहाल आइपुग्नु भएको छैन सर?
सर आउनुभएको छैन, आउनुभएको छैन, बिदामा बस्नु भएको छ।
आउनु भएको छैन? ह्याङ्गर छैन, ह्याङ्गर यो तौलिया राख्न मिल्दैन। मैले जताततै यहाँ त तौलिया यसरी राखेको देखेँ।
अहिले हाम्रो यो रुममा चाहिँ छैन।
अनि यहाँ को हुनुहुन्छ, आइपुग्नु भएको छैन?
होइन, उहाँ चाहिँ अहिले अर्कै ठाउँ लोकल उसमा नाम निकाल्नु भएर जानुभएको छ।
अनि यतापट्टि
यतापट्टि सर चाहिँ तालिममा हुनुहुन्छ।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर।
अनि
जस्तै एउटा प्रश्न सुरुमै राखेँ, कर्मचारीको उपस्थिति छ र हाजिरी पनि हामीले आग्रह गरेका छौँ, इलेक्ट्रोनिक हाजिरीको व्यवस्थापन रहेछ। यो तौलिया यहाँ चाहिँ तपाईँहरूकोमा चाहिँ ह्याङ्गर उपलब्ध रहेछ होइन, अन्त रहन्छ।
हजुर,
अब यो मन्त्रीस्तरीय निर्णय भइसकेको छ, यसरी राख्न मिल्दैन भनेर,
त्यो तौलिया राख्नुमा त म पनि पोजिटिभ छुइनँ, नेगेटिभ नै छु। यो किन राख्नु पर्यो भन्ने लाग्छ मलाई पनि। अब कसैलाई यो नहोला होइन, आफ्नो आफ्नो धारणाहरू हुनसक्छ, तर यहाँ नराख्ने भन्ने नै छ हजुर।
तर सबै ठाउँमा देखिएन म्याम।
अब यसमा चाहिँ अब अगाडि चाहिँ हामीले चाहिँ यो भन्नेछौँ।
कुरा गर्नुहोस्, परिचय पत्र लगाउन किन कन्जुस है?
हजुर, हाम्रो चाहिँ यहाँबाट चाहिँ अब युनिफर्मको लागि भत्ताहरू दिन्छ, त्यही अनुसार हामी लाउँछौँ होइन। अब लगाउने पनि गरेको छ, कडी कडाउ पनि छ। म पनि अब यहाँ कर्मचारी प्रशासनमा बसेको छु, अब मैले पनि लगाइरहेकै छु होइन। अब कहिले हजुर
तपाईँ त हो एकदमै पूर्ण पोसाकमा हुनुहुन्छ हेर्दाखेरि हो।
हजुर म सधैँ नै लाउँछु हजुर।
हजुर
त्यसले गर्दाखेरि अब कर्मचारीलाई पनि हामी भनौँला होइन, हाम्रो यो वृत्ति विकासको कुराको अहिले कुरा त्यसमै लागिरहेको छु म, बडो हुनुपर्ने कुराहरू होइन, यो टाइमली चाहिँ भइदिएको छैन अहिलेसम्म। अब आफै मै परेको छु त्यसमा होइन, एकदमै यो के भएको मैले बुझिरहेको छैन, अहिले यसमै लागिरहेको छु यो चाहिँ पुरा गर्नलाई। यसले गर्दाखेरि पछाडिको पुस्तालाई चाहिँ इफेक्ट गर्ने स्थिति छ हाम्रो, यो जुन बढुवा भइरहेको छैन, जुन गर्न सकिरहेको छैन होइन।
कर्मचारीको वृत्ति विकासको समस्या अहिले पनि कायम छ।
अहिले समस्या छ यो बढुवाको सन्दर्भमा, वृत्ति विकासको चाहिँ समस्या हामी जुझिरहेछौँ। एउटा महाप्रबन्धक स्तरीयबाट चाहिँ हामीलाई कमिटी गठन गरेर एउटा कमिटी बनाइदिनु भएको छ, त्यसमा चाहिँ हामी जुझारु भएर काम गरिरहेछौँ।
दिलीप कुमार श्रेष्ठ आइसक्नु भएको छ निर्देशकज्यू र काम गर्दै हुनुहुन्छ। नन्दकिशोर बस्नेत अध्यक्ष आइसक्नु भएको छैन उहाँ?
चेयरम्यान सरको चाहिँ यो लिमिटेड टाइम छैन, 10-5 यहाँ हुनुपर्ने भन्ने छैन उहाँको चाहिँ। त्यो हुनाले जुनै पनि बेला उहाँ आउनुहुन्छ। मिटिङमा चाहिँ सञ्चालक
10-5 को समय छैन भन्ने कुरा त ठिक छ कि, तर मैले भने अहिले चाहिँ आउनु भएको छैन या सम्पर्क भएको छ, हामी आएको छौँ भन्ने केही छ त्यस्तो छैन?
त्यो छैन, छैन हजुर।
जति बेला मन लाग्यो आउनुहुन्छ उहाँ।
हजुर, उहाँको चाहिँ त्यस्तो लिमिटेड टाइम छ।
झगडा पर्नु पऱ्यो भने चाहिँ बिहानै 10 बजी आउनुहुन्छ होइन?
त्यस्तो अब
हात हालाले गर्नु पर्नु पऱ्यो भने चाहिँ बिहान 10 बजी आउने, कार्यालय ताला साला लगाउने, टक्क हात चाहिँ मुठी कसेर चाहिँ आज चाहिँ तयारी अवस्था हुनुपर्छ भनेपछि चाहिँ आउनुहुन्छ। अरू बेला चाहिँ आउनुपर्छ, यसो हेर्नुपर्छ के छ, औद्योगिक क्षेत्रको चाहिँ समस्याहरू बुझ्नुपर्छ भन्ने देखेन अलिकति गम्भीरता।
होइन, त्यो गर्नुहुन्छ। हिजो पनि सर आउनु भएको थियो, अनि आफ्नो चेम्बरमा विभिन्न कामको सिलसिलामा विभिन्न सरहरूलाई म्यामहरूलाई बोलाएर चाहिँ उहाँले मलाई नै बोलाउन लाउनुहुन्छ।
हजुर
म चाहिँ उहाँको सचिवालयको निजी सचिवालयको भनौँ न पिए शाखा हो यो।
हजुर,
त्यसो हुनाले चाहिँ मलाई नै फोन गरेर गर्न लाउनुहुन्छ र क्षेत्रका विभिन्न म्यानेजर साहबहरूलाई पनि फोन गरेर उहाँ कुरा गरिरहनुहुन्छ।
तपाईँको परिचय पत्र लगाउनुहोस् न, खल्तीभित्र राख्नु भएको रहेछ।
हजुर नमस्ते।
के हुँदैछ सर काम?
हाम्रो यो नाप जाँच सम्बन्धी काम हो, उद्योगहरूको जग्गाहरूको क्षेत्रफल चेक जाँच सम्बन्धी कहाँ केही गडबड भइरहेको छ त्यो सम्बन्धी अब हामीहरूले हेर्ने काम गर्छौँ।
हजुर यता हेर्छु, यहाँ उपस्थिति छ, काम गर्दै हुनुहुन्छ?
काम गर्दैछु सर।
अहिले त समस्या छैन नि सर?
अहिले छैन, पहिला जस्तै अहिले छैन।
अहिले छैन। के गर्दै हुनुहुन्छ हजुर?
कामै गर्दैछु।
कामै गर्दै हुनुहुन्छ है।
हजुर।
हस्, अधिकांशको उपस्थिति छ। सर परिचय पत्र भर्खरै म गएपछि फुकालेर राख्नुभयो खल्तीमा, सर लाउन मन लाग्दैन हो?
लाग्छ सर।
लाग्दैन सर? कि यो हेप्नु भएको जे गरे पनि हुन्छ भनेर सरको अलिकति त्यस्तो देखियो के? मैले हेर्दै थिएँ, म जाँदा जाँदै सरले लगाउनु भयो, त्यो तपाईँको गहना होइन सर, तपाईँ एउटा नेपाल सरकारको स्वामित्व रहेको संस्थाको कर्मचारी होइन। म एउटा प्राइभेट अर्गनाइजेसनमा काम गर्ने एउटा सञ्चारकर्मीले त गर्वका साथ यो मेरो परिचय पत्र लगाउँछु, मेरो परिचय यो हो भन्छु। तपाईँले सट्ट निकाल्नुभयो, खल्तीमा हाल्नुभयो, किन त्यो लगाउँदाखेरि अप्ठ्यारो हुन्छ?
होइन सर, लगाइराखेको हुन्छ अनि त्यस्तै
हजुर, अघि भर्खर मान्छे झिकाएर लगाउनु भयो, फेरि खोल्नुभयो, फेरि झिकाएर लगाउँदै हुनुहुन्छ, यसलाई म के बुझौँ? हेपा प्रवृत्ति बुझौँ या तपाईँले जे गर्दा हुन्छ भन्ने दम्ब बुझौँ या होइन?
होइन, लगाइराखेको हुन्छ सर अधिकांश सर।
होइन, भर्खर खोल्नु भएको कि होइन?
हजुर सर, खोले
खोल्नु भएको नि हजुरले, फेरि झिकाएर आउनु पर्यो।
त्यस्तै अब बिर्सेँ सर।
महाप्रबन्धकज्यू सुभाष सिटौला हुनुहुन्छ, आराम हुनुहुन्छ सर?
ठिक छ।
अहिले त खुसी हँसिलो एकदम मनोबल उच्च भइसक्यो सरको, यो त राम्रो म्यासेज पनि हो है। फेरि अन्यथा नलिनुहोस्
होइन, त्यस्तो त के छ र, पहिला पनि हँसिलो नहसिलो हुने कुरा त के थियो र त्यस्तो?
सर। करिब एक महिना अगाडि, अन्यथा नमान्नु होला, किनकि एक महिना अगाडिको यहाँको केही दृश्य, यहाँको केही घटनाले सामाजिक सञ्जाल र सञ्चार माध्यममा राम्रो समाचार या यसको आलोचना, यहाँ भएको घटनाका विषयमा समाचारहरू प्रकाशित भए, त्यो तपाईँहरूले पनि हेर्नुभयो होला र आज फेरि यही कुर्सीमा बस्नु भएको छ। त्यो सम्झिँदाखेरि अलिकति हिंताबोध, लाज या ठिकै गरेँ के लाग्छ सर?
होइन, यो त यस्तो हेर्नुहोस्, म चाहिँ कानुनी राज्यमा विश्वास गर्ने भएको हुनाले म चाहिँ नेपाल सरकारले नियुक्ति गरेर 4 वर्षको लागि के भनेदेखि नियुक्ति भएर आएको, बिचमा कसैले अवरोध गर्छ भनेदेखि त मैले त्यसको निम्ति मतलब आफ्नो प्रतिरोध गर्नुभन्दा अर्को मसँग उपाय पनि थिएन, होइन। यो चाहिँ मेरो कानुनी हक र मान्यता पनि हो। त्यसले गर्दाखेरि मैले आफूले अवरोध गर्ने भन्दा पनि कसैले गरेको अवरोधले चाहिँ मलाई अलिकति त्यति बेर मतलब जोसुकै मान्छे भएको भए चाहिँ विचलित पनि हुन्थ्यो होला, तर म चाहिँ विचलित भइनँ।
त्यस्तो परिस्थिति नै सिर्जना हुँदाखेरि यो कार्यालयप्रति त एउटा दाग त लाग्यो नि।
होइन, यो चाहिँ मेरो कारणले होइन, होइन, यो मेरो कारणले दाग लाग्यो होइन, यो त कसैले म प्रति गरेको आग्रह पूर्वाग्रहले गर्दा दाग लाग्या हो होइन। यस्ता घटनाहरू मतलब घटिरहन्छन् र त्यो बिस्तारै के भनेदेखि आफै विलिन हुँदै पनि जान्छन्।
समाधान भयो अहिले?
अहिले त समाधान भयो।
के कसरी समाधान भयो त्यो पनि दर्शकलाई भनिदिनुहोस्।
होइन, समाधान भनेको मन्त्रालयले यसलाई चाहिँ के भनेदेखि अब के अरे मतलब अफिस चाहिँ राम्रोसँग सञ्चालन गर्नुहोस् भनेर मतलब के भनेदेखि पठायो मन्त्रीज्यू सचिवहरूबाट, त्यही अनुसार चाहिँ के भनेदेखि समाधान भएर म आएर काम गर्दैछु।
अब अहिले यसको देशैभरका औद्योगिक क्षेत्रहरूको व्यवस्थापन गर्ने, विकास गर्ने, यसको वृद्धि विकास गर्ने काम यो कार्यालयबाट हुँदै आएको छ। तर अर्कातर्फ हेर्ने भने औद्योगिक क्षेत्र धराशायी भएको अवस्था पनि छ, धेरै औद्योगिक व्यवसायहरूले भन्नुभएको अवस्था पनि छ। के के गर्दै हुनुहुन्छ र के के छ, कसरी काम भइरहेको छ, तपाईँहरूले चाहिँ थप योजनाहरू के छन् त्यो पनि थोरै भनिदिनुहोस्।
होइन, अब अहिले हाम्रो के भनेदेखि यो 10वटा औद्योगिक क्षेत्रहरूमा चाहिँ हाम्रो विकास निर्माणका कामहरू धमाधम भइराखेका छन् होइन। र विस्तारित औद्योगिक क्षेत्रहरू छन्। विस्तारित औद्योगिक क्षेत्रहरूको चाहिँ अहिले सबै कुरा मन्त्रालयबाट के भनेदेखि के अरे मन्त्रालयबाट चाहिँ बजेटहरू आए पनि वन मन्त्रालयबाट EIA pass नभएको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ EIA pass नभइकन अगाडि बढेका छैनन्। र जब वन मन्त्रालयले चाहिँ EIA pass भएर हामी अगाडि बढ्छौँ त्यस पछाडि मतलब विस्तारित औद्योगिक क्षेत्रहरू पनि अगाडि बढ्ने प्रक्रियामा छन्।
हजुर, त्यो चाहिँ कर्मचारीको बढुवा पदपूर्ति या उनीहरूको चाहिँ वृत्ति विकासको समस्या अहिले पनि कायम छ यहाँ, त्यो समाधान भयो या के गर्दै हुनुहुन्छ त्यसका लागि?
होइन, त्यो चाहिँ अब अहिले एउटा कमिटी बनिएको छ, त्यसले हेर्दैछ त्यो चाहिँ।
हजुर, हस्, धन्यवाद सर।
हस्।
र यति भन्छौँ, यस्ता कार्यालयप्रति हाम्रो सम्मान छ र हामी कुनै आग्रह पूर्वाग्रह राखेर होइन, यस्ता कार्यालयमा हाम्रो उपस्थितिले थप यस कार्यालय र यस कार्यको नेतृत्व गरिरहेका व्यक्तित्वहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने हाम्रो उद्देश्य हो। हस् त, आजका लागि जिल्ला सड्के यति नै, म बिदा हुन्छु, नमस्कार।
हाम्रो खबर निगरानी निजामती र संस्थानका कर्मचारीलाई हतोत्साहित बनाउन होइन, थप जिम्मेवार र उत्तरदायी बनाउन। कामचोर प्रवृत्ति सच्चिनुपर्छ, नेतृत्वमा पुग्नेहरू शक्ति र स्वार्थ समूहले छान्ने संस्कारको अन्त्य हुनुपर्छ। बस हाम्रो चाहना यति हो। अब पालो जनगुनासोको। सप्तकोशी नदीमा सञ्चालित जेट बोटहरू सुरक्षाको कारण देखाउँदै बन्द भएपछि यात्रुहरूलाई समस्या भएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रमा आवत जावतका लागि सप्तकोशी नदीमा सञ्चालित जेट बोटहरू नचल्दा दैनिक 500 यात्रु मर्कामा परेका छन्। कानुन नहुँदा जेट बोट सञ्चालन गर्ने समस्या भएको यात्रु तथा चालकले सुनसरी सहकर्मी विकल रेग्मीसँग गरेको गुनासो अबका क्रममा।
नागरिकता बनाउनु पर्ने अलिकति समस्या भयो। अस्ति पनि 3 दिन अगाडि वहीँ पुगिरहेको हो। अनि अहिले फेरि सिडिओ कार्यालयले दुःख दिएर फेरि आज निस्क्यौँ भनेर विचार गर्थेँ। आज फेरि बोर्ड बन्द रहेछ हेर्नुहोस्। अनि बोर्ड बन्द भएपछि म समयमा उहाँ पुग्न नसक्ने हुँदा फेरि घर फर्किरहेको छु। बोर्ड हुँदाखेरि हामीलाई धेरै सजिलो थियो। अनि बोर्ड नभएपछि सास्ती त्यत्तिकै अब म 11 बजी पुग्नुपर्ने मान्छे पुग्न नपाउँदाखेरि अब मेरो आइतबारको कामै रोकियो। अब म मेरो बसोबास काठमाडौँ हो, बच्चा बच्ची अब 2 हप्ता भयो यता बसेको। अब त्यही सास्ती त अब यतिकै पनि यहाँले बुझिहाल्नु।
बोट बन्द भएको कारणले अलपत्र पर्नुको अवस्था छ होइन। अब हिँडेर जानुपर्ने अवस्था पऱ्यो, यसमै गुनासो चाहिँ धेरै भएको छ।
दुःखका साथ भन्नुपर्छ कि हामीले हाम्रा कर्मचारी र यात्रु तथा पर्यटकहरूलाई सुरक्षा दिन सकेनौँ। कसैको लहरमा, कसैलाई रिस उठेको भरमा जहाँ मन लाग्यो त्यहाँनिर हाम्रो बोट बाँधिने, किनभने त्यो त्यति दूर दराजमा छ र त्यति विकट ठाउँमा लगेर बोट बाँधिँदाखेरि ती यात्रु र पर्यटकहरूले शास्ति पाए। अस्तिकै दिन मात्रै पनि हाम्रा 14 जना भारतीय पर्यटकहरू हुनुहुन्थ्यो दुईटा जेट बोटमा, उहाँहरू घन्टौँ त्यहाँनिर बन्धक रहनु पर्यो। बन्धक रहँदा हामीले उद्धार गरेर ल्याउन सकेनौँ, त्यहाँ धेरै निकायहरू उगार्नु पर्यो। यो अर्थमा हामीले सुरक्षा माग गर्दै यो बन्द गरेका हौँ र यसमा स्थानीयहरूलाई रोजगार दिनुपर्ने, 20% भन्दा बढी कमिसन दिनुपर्ने, त्यसपछि उहाँहरूलाई निःशुल्क यात्रा गर्ने अवसर दिनुपर्ने, जति मन लाग्यो त्यतिमा चाहिँ बोकिदिनुपर्ने, उहाँहरूले निर्धारण गरेको भाडामा हामीले बोकिदिनुपर्ने, यी समस्याहरूको कारणले गर्दा हामीले बाध्य भएर एकसाथ बन्द गर्नुपर्ने बाध्यता आएको। हामीले सकेसम्म सरकारवाला निकायहरू, जनप्रतिनिधि, बुद्धिजीवी, स्थानीय बुद्धिजीवी, त्यसपछि प्रशासनका जुन सरकारवालाहरू हुनुहुन्छ उहाँहरू सबैलाई आह्वान गरेका छौँ, सहयोग गरिदिनु पर्यो भनेर अपिल गरेका छौँ। मिडियालाई हामीले यसरी अहिले सहयोग मागिरहनु परेको छ र यो सहयोग माग्दाखेरि सम्भवतः जति सक्दो चाँडो उहाँहरूको पहलमा यो समाधान दीर्घकालीन रूपमा हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको यो टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।